तपाईँ नि मेरो पछाडि नलाग्नुहोस्, यसलाई म यस्तो च्याप्छु भनेर नलाग्नुहोस् क्या।
के यो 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 भनेर नगर्नु।
रूप नभई बोल्ने मान्छे सिकाएको होइन सर, हामीले पढेको छु।
तर दुईटा यो कुरा जुन होइन होला नि त, होइन? लु तपाईँ यता आउनुहोस्, यहाँ आउनुहोस् न, तपाईँ यहाँ आउनुहोस्।
जो अगाडि सेवाग्राहीको लाइन छ त्यो बस्छ, एकछिन पर्खनु, उहाँहरू दुईजना गर्नुहुन्छ।
तपाईँ यहाँ आएर तपाईँले अस्ति के भन्नुभयो सार्वजनिक उसमा, त्यो चाहिँ यहाँनिर
यता आउन अनि तिमीले बोलायो
म बोल्छु, म बोल्दिनँ भनेको छुइनँ।
लेखाउनु हो। यहाँ
सेवाग्राही पहिलो प्राथमिकता हुन्छ।
भागेको होइन नि त, भागेको होइन।
तपाईँले मलाई,
म यहीँ बस्छु, सेवाग्राहीको काम पहिले गर्नुहोस्।
ए बहिनी, तपाईँले मलाई सिकाउने होइन है।
तपाईँलाई मैले सिकाएको होइन ल।
ल
दुईजना अघिदेखि लाइनमा बसिरहनु भएको थियो, वृद्धहरू हुनुहुन्छ, उहाँहरूको पालो मिसिरहनु, मेरो कुरा लामो हुन्छ, हुन सक्छ, गर्नुहोस् न।
के गरेको हो त? मलाई थाहा छ, मलाई थाहा छ, सबै कुरा मलाई थाहा छ। त्यो मैले गर्ने काम मलाई नसिकाउनु। अब तपाईँले
मैले मेरो इमान्दारिता देखाउन पाउँदिनँ, सेवाग्राही पहिलो प्राथमिकता भन्न पाउँदिनँ कि पाउँदिनँ भन्नुहोस् न।
को तपाईँ मलाई मेरो काम सिकाउने?
कसले काम सिकायो? उहाँहरूलाई पालो दिनु।
मलाई काम सिकाउने को हो?
उहाँहरू बिचरा भुइँमा बसिरहनु भएको थियो, उहाँहरू भुइँमा बसिरहनु भएको थियो,
यता अनि बिस्तारै बोल न, भइहाल्छ त।
को मलाई सिकाउने काम?
बस्ने ठाउँ थिएन, उहाँहरूलाई गर्नु, म गर्छु।
कुर्सी थिएन?
थिएन कुर्सी,
उहाँहरू 2 घन्टादेखि
कुर्सी थिएन?
बाहिर
तपाईँ चाहिँ को हो?
भुइँमा बसिरहनु।
भुइँमा बस्नु भएको छ सर, भुइँमा बस्नु भएको छ,
तपाईँ चाहिँ को हो? परिचय दिउँ।
म पत्रकार हो। को हो?
पत्रकार? कुन कहाँको के को पत्रकार हो त्यस्तो?
लगानी सूत्रको पत्रकार हो।
अनि
नरिसाउ न, के भइहाल्छ।
बाहिर
तपाईँहरूले मलाई आएर मेरो काम सिकाउने?
हामीले सिकाएको हो त, पहिला भुइँमा बस्ने मान्छे चाहिँ
बाहिर भुइँमा बसेको त दुःख लाग्छ नि त हौ।
मलाई मेरो काम सिकाउने? म बिहान उठेदेखि बेलुकैसम्म जनताको
सेवाग्राहीहरू चाहिँ भुइँमा बसिरहनु भएको छ।
मेरो साथ उहाँहरू भुइँमा हुनुहुन्थ्यो, उहाँलाई नराम्रो लाग्यो, बस्ने ठाउँ छैन थियो।
सेवामा छु। मलाई नसिकाउनु, मलाई नसिकाउनु, मलाई नसिकाउनु। तपाईँले अब मलाई यति भन्नु होइन।
बक्नुहोस्, म भन्छु, सेवाग्राहीको काम सक्नु,
ल यता यहाँ आउनु,
फेरि फेरि
बक्नुहोस्, सेवाग्राहीको सक्नु, त्यसपछि मेरो पालो लाइनमा बसेर म आउँछु।
यहाँ आउनु।
म ढिलो आएको उहाँहरूभन्दा म लाइनमा बसेरै आउँछु। Rules is rules.
हुँदैन त्यस्तो। तपाईँ आउनुहोस्।
No, उहाँहरू फर्स्टमा आएको हो, उहाँहरूले फर्स्टमा काम सक्नु, म पछाडि
तपाईँले मलाई सिकाउने रुल?
छोडिदिनुहोस्।
जे पाए त्यही बोल्ने अनि मलाई सिकाउने रुल?
नो नो नो, उहाँहरू पहिले, उहाँभन्दा मलाई तिनजना पछाडि म आएको, म लाइनमै बसेर आउँछु, उहाँहरूको तिनजनाको काम सक्नु अनि म जान्छु। यहीँ बस्छु, म यहीँ बस्छु, तिनजनाको काम सक्नु, म ढिलो आएको ढिलै जान्छु।
नहुने कुरा। कस्तो खालको कुरा छ हौ यार। के छ तपाईँको? ल्याउनु यहाँ। नहुने
मेयर साहब, तपाईँ यो हाम्रो दुईवटा बाटो छ मेयर साहब,
त्यति तेरिका बोलाउनु होइन,
के हो यो?
धरान
ब्लक
यो भानुमार्ग हजुरलाई थाहा छ नि है, सदन स्कुलबाट साकेलासम्म पुग्छ।
म
के
3 बजे त्यसको लागि चाहिँ हामीलाई यो सांस्कृतिक।
सर्वप्रथम त मैले त्यो तपाईँ पनि त्यही हुनुहुन्थ्यो, मैले मसँग प्रमाण छ भनेर भनेको थिइनँ।
म थिएन
गुनासो आएको छ, वार्निङ हो, तपाईँहरू सुध्रिनुहोस् नभए ठुलो रूपमा बेइज्जती होला भनेर भनेको थिएँ।
होइन, भन्नुभयो नि त।
भिडियो राम्ररी हेर्नुहोस्।
मसँग छ भन्नुभयो तपाईँले,
नो, तपाईँले अलिकति मोबाइल चलाउँदा भिडियो
प्रमाण छ भनेको छैन।
प्रमाण छ भन्नुभयो,
हेर्नुहोस् न, भिडियो छ त मिडियामा।
भिडियो हेर्नु न, पीडितहरूको चाहिँ गुनासोहरू आएको
प्रमाण छ भन्नुभयो। अनि उहाँहरूलाई
नो
छ भन्नुभएको।
लिएर आउनुको कारण के?
नो, के भन्नुभयो?
उहाँहरूलाई लिएर आउनुको कारण के?
मैले गुनासो आएको छ भनेको लेखेको र मसँग प्रमाण भए पनि तपाईँलाई दिनुपर्ने कारण के? तपाईँले के गर्नुहुन्छ? तपाईँ कारवाही गर्ने निकाय हो कि अख्तियार हो कि सिडिओलाई दिनुपर्ने हो कि अख्तियारलाई दिनुपर्ने कि तपाईँलाई दिनुपर्ने हो?
म सबै निकायलाई एक्टिभेट गराउँछु होइन।
टिपेट गराउँछु भनेर हुन्छ। तपाईँले सार्वजनिक रूपमा नागरिकको बेइज्जत गरेर चरित्र हत्या गर्न पाउनुहुन्छ? ती तिनचोटि स्ट्याटस लेख्ने हो तपाईँले?
तपाईँले ए बहिनी, तपाईँले मलाई सिकाउने?
तपाईँले मेरो चरित्र हत्या किन गर्नुभयो?
तपाईँले मलाई अब सिकाउने?
तपाईँले चरित्र हत्या किन गर्नुभयो मेरो?
तपाईँले मलाई सिकाउने?
अनि मलाई चरित्र हत्या भयो नि त, किन चरित्र हत्या गर्नुभयो?
तपाईँले मलाई सिकाउने?
मैले बोलेको भन्दा विरुद्ध किन लेख्नुभयो?
तपाईँको व्यवहार कस्तो छ? तपाईँको व्यवहार कस्तो छ?
किन लेख्नुभयो?
तपाईँको व्यवहार कस्तो छ?
मैले प्रमाण छ भनेको थिइनँ, नम्बर 1।
पालै पालो बोल्नु, पालै पालो बोल्नु।
नम्बर 2, तपाईँले चरित्र हत्या ती तिनचोटि किन गर्नुभयो?
प्रमाण छ भनेर, प्रमाण छ भनेर होइन।
मैले प्रमाण छ भनेको थिइनँ, नम्बर 1।
ए बहिनी, बाज्न आएको हो?
भिडियो हेर्नुहोस्, बाज्नु होइन, मेरो चरित्र हत्या भएको छ नगर प्रमुखको पेजमा ती तिनचोटि।
चरित्र हत्या, चरित्र हत्या
योभन्दा अगाडिको पनि प्रुफ ल्याउनु। संयोजक भनेको पत्रकारले भनेको कसले भन्नु, त्यो पनि प्रुफ ल्याउनु। त्यस पछाडि म सेकेन्डमा प्रुफ दिने कोसिस गर्छु।
के अरे?
तपाईँलाई मैले प्रमाण छ भनेको थिइनँ, भिडियो हेर्नुहोस् राम्ररी, नम्बर 1।
नागरिकताको लागि, नागरिकताको लागि होइन।
ल मसँग भन्नुहोस् तपाईँ। ल अम्ला ठाडा नबोल्नुहोस्, म
एकछिन चुप लाग्नु है, धेरै नबाज्नु है मसँग, ल। ठाडो ठाडो नबाज्नु,
बिस्तारै बोल न।
नागरिक हो, भोटर छु।
ठाडो ठाडो नबाज्नु है, ठाडो ठाडो नबाज्नु।
नो, मेरो चरित्र हत्या भएको छ ती तिनचोटि नगर प्रमुखको पेजमा जातीयता भएको छ।
तपाईँको
यहाँ अरूको मुद्दा पर्सनल रूपमा ल्याएर
के अरे?
ए ए
के
मिलाउने अनि
ए नानी,
अरे?
मलाई चाहिँ ती तिनचोटि चरित्र हत्या गर्ने।
के अरे?
ए नानी, बिस्तारै बोल न।
मैले प्रमाण छ भनेको छु त्यहाँ, मैले प्रमाण छ भनेको छु नि।
तपाईँले के भन्नुभयो?
भिडियो हेर्नुहोस् राम्ररी,
के भन्नुभयो?
ए ए
भिडियो हेर्नुहोस् न राम्ररी।
प्रमाण छ के अरे घुस मागेको भन्ने छ होइन?
छैन भनेको छुइनँ, हेर्नुहोस् भिडियो।
त्यो प्रमाण देखाउनु यहाँ,
प्रमाण छ भनेको छैन, प्रमाण छ भने
भनेको छैन, गुनासो आएको छ भनेको छु मैले,
त्यो प्रमाण देखाउनु यहाँ। अब त्यो प्रमाण देखाउनु, त्यो
पीडितहरूको गुनासो आएको छ।
गुनासो आएको छ भनेको छु,
प्रमाण देखाउनु। तपाईँले सार्वजनिक सुनवाईमा होइन, सार्वजनिक सुनवाईमा के भन्नुभयो? नागरिकताको लागि सिफारिस गर्दाखेरि पैसा खाने भन्ने कुरा जनप्रतिनिधिलाई तपाईँले आरोप लाउनु भयो होइन?
गुनासो आएको छ, सूचना आएको छ,
अब त्यसको प्रमाण गुनासो आएको छ। ल गुनासो भन्नु कसले आयो?
गुनासो मसँग हजारौँ छन्, मसँग प्रमाण पनि छ।
कहाँबाट आयो? कसले आयो? कसले दियो गुनासो?
तपाईँले के गर्नुहुन्छ त?
उहाँहरूले हो? उहाँहरूले हो गुनासो दिएको?
मसँग प्रमाण छ, तर तपाईँलाई दिनुपर्ने कारण के हो?
हो, प्रमाण छ भन्नुभयो अहिले होइन? अहिले नै प्रमाण छ भन्नुभयो।
तपाईँलाई चाहिँ किन दिनु त?
अब प्रमाण दिनु, अब प्रमाण दिने हो तपाईँले।
हिजो त मैले भनेको थिइनँ नि त। चरित्र हत्या किन गर्नुभयो? लेटर प्याड युज गर्नुहोस्, सम्मानपूर्वक नागरिकलाई बोलाउनुहोस्, नागरिकलाई सम्मानपूर्वक बोलाउनुहोस्।
अब प्रमाणले तपाईँको प्रमाण दिने हो होइन? तपाईँलाई मानहानिको मुद्दा लाग्छ अब होइन?
मुद्दालाई म थप्न सक्दिनँ, तपाईँलाई चाहिँ लाग्दैन? ती तिन चार चारचोटि तपाईँले चरित्र हत्या गर्ने महिलाको मैले बोलेको थिएँ भिडियोमा प्रमाण छ भनेर, किन लेख्नुभयो त्यस्तो?
कसलाई? तपाईँले सुरु गर्नुभयो। अर्को कुरा, अर्को सङ्गीन आरोप तपाईँले के लाउनु भयो?
नो
होइन? जे पाए त्यही बोल्ने तपाईँ पत्रकार हो?
के जे पाइदियो बोले? किन होइन?
पत्रकार हो? कहाँको हो?
किन होइन? म मिडियाको हो।
खोइ लाइसेन्स हेरौँ न।
किन लाइसेन्स तपाईँलाई देखाउनु पर्ने? तपाईँ को हो र?
स्थानीय सरकार प्रमुख हो म, स्थानीय सरकार प्रमुख हो म, स्थानीय सरकार प्रमुख हो, मैले माग्दा दिनुपर्छ।
माग्नुहोस् लेटर प्याडमा, तपाईँले मुखले माग्दा तपाईँलाई दिनुपर्ने भन्ने छ? कसले जिताएको? हामीले जिताएको होइन? हामीले भोट दिएको होइन?
कसले जिताएको?
हाम्रो भत्तामा करमा खाएर हामीलाई थर्काउने?
कसले? कसले? तिम्रो भत्ताले? तिम्रो भत्ताले?
हामीले कर तिरेकोले खाएर अनि यस्तो गर्ने, चरित्र हत्या गर्ने?
तिमीले खुवायौ? तिमीले कुरा गर्ने त्यस्तो नहुने कुरा।
तपाईँ प्रमाण दिनुहोस् पहिले। मैले कहिले संयोजक भने प्रमाण दिनुहोस्।
यौन धन्दा गर्दैछ धरानमा पनि भन्नुभएको छ, अब त्यो पनि पत्ता लगाउनु, त्यो पनि पत्ता लगाउनु।
तपाईँकै छोरीकै विषयमा पनि नागरिकताको अनेक कुरा आएको छ। तपाईँको जे पाए त्यही कुरा बोल्ने भए हामीले लेखिहाल्थ्यौँ नि।
यौन धन्दाको कुरा गर्नुभएको छ, त्यो पनि पत्ता लगाउनु तपाईँले, होइन?
तपाईँलाई प्रुफसहित ल्याएर दिएको होइन मैले यो धन्दाको?
यौन धन्दाको कुरा के रे?
यहीँ भिडियोमा दिएको होइन? तपाईँलाई प्रुफसहित मेयर साहब यो होटलमा यस्तो भन्दैछ पीडित भने भिडियो ल्याएर यहीँ देखाएको होइन? कि बिर्सिनुहुन्छ?
कहाँ कहाँ?
यहीँ देखाएको होइन? यहीँ बसेर
तपाईँले सुन्नुहोस्, तपाईँले मलाई त्यो भिडियो सिडियो देखाएको भन्ने तपाईँको भिडियो मैले हेरेको छैन, होइन?
जस तपाईँलाई मैले मेयर साहब यस्तो आयो, ड्रग्स खाएर यस्तो यस्तो गर्छ भनेर तपाईँलाई मैले भनेको थिइनँ।
तपाईँको भिडियो सिडियो कसैको मोबाइल मैले हेर्ने गरेको छैन। तपाईँले जे पाए त्यही बोल्नु भएको छ, होइन?
नो। के चाहिँ कुन चाहिँ जे पाए त्यही?
जे पाए त्यही बोल्नु भएको छ न जनप्रतिनिधिलाई, होइन?
कुन चाहिँ जे पाए त्यही भनेको त? त्यही त, कुन चाहिँ जे पाए त्यही?
यहाँ एकछिन आउनु त तपाईँ,
कुन विषयमा चाहिँ जे पाए त्यही त्यो चाहिँ भनिदिनु न।
ल है। तपाईँले जनप्रतिनिधिलाई सबैभन्दा पहिला राम्रोसँग बोल्नुहोस्, तपाईँ बुझ्नुभयो नि?
तपाईँले नागरिकलाई राम्रोसँग बोल्नुहोस्, अर्कालाई औँला देखाउँदा आफूलाई पनि देखिन्छ।
मैले सोधेको प्रश्नको उत्तर दिनु है तपाईँले, अरू धेरै कुरा नगर्नु।
मैले दिएँ त उत्तर। मैले प्रमाण छ भनेकै छुइनँ।
अब तपाईँले प्रमाण छ अहिले पनि भन्नुभएको छ नागरिकताको लागि, होइन, पैसा लिएको जनप्रतिनिधिहरूले।
हिजोको भिडियोमा प्रमाण छु भनेको छुइनँ। पहिले तपाईँ माफी माग्नुहोस्, मेरो बारेमा चरित्र हत्या किन गर्नुभयो? मैले प्रमाण छ अस्तिको भिडियोमा भनेको थिइनँ।
तपाईँलाई माफी त म एकछिन मागिहाल्छु नि, एकछिन पर्ख्नु न, एकछिन पर्ख्नु न, तपाईँलाई एकछिन पर्ख्नु, तपाईँलाई माफी त म मागिहाल्छु नि, माफी मागिहाल्छु म तपाईँसँग माफी त म एकछिन कुरा गरिहाल्छु नि, होइन?
मैले तपाईँलाई हिजोको भिडियोमा चरित्र हत्या छ भनेर भनेको छुइनँ। मैले गुनासो आएको छ सच्चिनु होला, बेलैमा सचिनु भनेको छु। ओके ठिकै छ, नो प्रब्लम, म बस्छु यहीँ।
कसले माफी माग्नु पर्दछ त्यो त थाहा हुन्छ, होइन?
ओके ओके, लेटर प्याड युज गर्नुहोस्, चरित्र हत्या पेजमा गर्ने काम नगर्नुहोस्।
जथाभावी बोलेको छ, जे पाए त्यही गरेको छ, होइन?
प्रुफ छ मसँग। I have a proof, I have a many proof, proof छ मसँग। तर तपाईँलाई किन दिने?
I have a many proof हुँदैन, होइन?
जेसुकै होस्, I have a proof. के छ तपाईँलाई दिनुपर्ने के कारण छ?
है, I have a many proof हुँदैन, मिलेन, इङ्ग्लिस मिलेन, नहुने कुरा छ भने ल्याउ न त ल।
नो होस् न, ल मिले नमिले ल मसँग प्रुफ छ। के को नहुने कुरा? किन तपाईँलाई दिनुपर्ने? तपाईँको तपाईँले चरित्र हत्या गर्ने मेरो नागरिकलाई त्यसरी बोलाउने हो?
अब चरित्र हत्या अब कसको भएको छ, अब थाहा हुन्छ तपाईँलाई, अब थाहा हुन्छ ल, अब थाहा हुन्छ, अब थाहा हुन्छ, अब थाहा हुन्छ, अब थाहा हुन्छ।
पटक पटक नागरिकलाई त्यसरी बोलाउने, मान्छेलाई नभएको कुरा सन्जिताले बोल्छ भन्ने बनाइदिने।
मैले तपाईँलाई हिजो बोलाएको थिएँ, आउनु भएन, होइन?
तपाईँले बोलाउने बित्तिकै आउनुपर्ने मेरो पनि त काम हुन्छ, मेरो ड्युटी हुन्छ।
आउनुपर्छ, आउनुपर्छ। तपाईँले कार्यपालिका यो मान्छेहरूलाई तपाईँले के, उनीहरूको चाहिँ प्रमाण हो, प्रमाण हो
तपाईँले स्ट्याटस लेखेकै भरमा आउने भन्ने हुँदैन। र अर्को कुरा म तपाईँलाई प्रुफ दिन आएको होइन है, मेरो चरित्र हत्या भएर म स्पष्टीकरण माग्न आएको। नगर प्रमुखद्वारा मेरो चरित्र हत्या किन गरियो?
कसलाई?
पुलिस आयो के भयो त ल?
मैले हो तपाईँले सुन्नु, तिनचोटि म भन्छु, एक्सप्लेन गर्न दिनु न त, म व्याख्या गर्छु, व्याख्या गर्छु।
कसरी चरित्र हत्या भयो? कसरी चरित्र हत्या भयो? कसरी चरित्र हत्या भयो? कार्यपालिकाको सदस्यलाई, जनप्रतिनिधिलाई, तपाईँले भन्नु खोजेको वडा अध्यक्षलाई, होइन? कुनै वडा अध्यक्ष होला नगरमा, तपाईँले चाहिँ भन्न खोजेको इङ्गित गरेको, त्यो वडा अध्यक्षले तपाईँलाई पैसा माग्यो भन्ने तपाईँले चाहिँ सार्वजनिक सुनवाईमा भन्नु मिल्छ?
साहब तपाईँलाई मैले प्रमाण छ भनेको चाहिँ मैले त्यतिखेर त्यहाँ मैले प्रमाण छ भनेको थिइनँ, गुनासो आएको छ भनेको छु, गुनासो आएको
प्रमाण के छ? प्रमाण छैन भन्नु भएन?
प्रमाण छ भनेको छैन, प्रमाण छ भनेको गुनासो आएको छ मात्र भनेछ पीडितले।
छ भनेको छु। भिडियो हेर्नुहोस् न पहिले राम्ररी,
अब ठिक छ, गुनासो आयो, अब त्यो सबै कुरा तपाईँले पत्ता लगाउनुहुन्छ, अब सबै कुरा पत्ता लगाउनुहुन्छ।
भिडियो त हेर्नु राम्ररी। हो गुनासो आएको त मैले लिएर आएको छु त, हो लाउनु छ।
प्रमाण छ भनेर तपाईँ कराउनु होइन?
मलाई किन त्यस्तो गर्नुभयो त तपाईँले पटक पटक?
अब कहाँनिर यौन धन्दा कसले के गरेको छ त्यो पनि पत्ता लगाउनु, दुईटा कुरा पत्ता लगाएर मलाई दिनु है।
तपाईँको हो लाउनु, लाउँछु, तर तपाईँलाई दिनुपर्छ भन्ने चाहिँ के त?
यहाँ तुरन्त आउनु त तपाईँ।
तपाईँलाई दिनुपर्ने भन्ने चाहिँ के त? मलाई थर्काएर धम्काएर बेइज्जती गरेर तपाईँलाई दिनुपर्ने त्यो हो तरिका नागरिकसँग सूचना माग्ने? मैले जब प्रमाण छ भनेको भिडियो हेर्नु न सर पहिले।
तपाईँले हाम्रो नगरपालिकालाई जे पाए त्यही आक्षेप लाउँदै आउनु भएको छ, होइन?
कस्तो चाहिँ पाइदियो? मैले गुनासो आयो भन्न नपाउने?
त्यो दुईटा त त्यही छ, दुईटा त त्यही छ, होइन?
मलाई गुनासो आउँदैन होला? गुनासो आउँदैन होला मलाई?
भ्रष्टाचार गर्यो, यो त्यो गर्यो भनेर तपाईँले लेखिराख्नु भएको छ, होइन?
तपाईँलाई मैले लेखेको दिएको छु त, खोइ त तपाईँको कर्मचारीले कामै गर्दैनन्, दिएको छु त।
कहाँ दिनुभयो?
बेनामी उजुरी खोइ त हरायो त, यहाँ यहीँ दिएको त, सुदर्शन दाइलाई दिएको, बोलाउनु त, बोलाउनु त।
कहाँ दिनु? कहाँ दिनुभयो? बेनामी उजुरी चाहिँ किन दिएको? त्यति नाथे तपाईँले चाहिँ उ गर्न सक्नुहुन्न,
मैले दिएको होइन, नगरवासीले दिएको हो।
त्यति गर्न सक्नुहुन्न।
के मैले खोइ बोलाउनु सुदर्शन दाइलाई, प्रशासनलाई बोलाउनु, मैले दिएको छु, भ्रष्टाचारको प्रुफसहित दिएको छु, बोलाउनु सुदर्शन दाइलाई, बोलाउनुहोस्, प्रशासनकोलाई बोलाउनुहोस्।
एउटा उजुरी लाउने मान्छेले आफ्नो नाम दिन सक्नुहुन्न, त्यति हिम्मत छैन।
खोइ कहाँ भयो कारवाही? तपाईँ कर्मचारीले तपाईँलाई टेर्दैन।
तपाईँले सुन्नु न, तपाईँले जे पाए त्यही भन्ने अनुमति छैन तपाईँसँग, बुझ्नुभयो?
तपाईँलाई मैले योभन्दा अगाडि स्वास्थ्य महाशाखाकोले दुईजनाले मेडिकल खोलेर बसेका छन् जुन इलिगल हो, खोइ कारवाही गर्नुभयो? त्यो पनि दिएकै हो।
के थो
स्वास्थ्य महाशाखाको दुईजनाले मेडिकल खोलेर बसेका छन्, स्वास्थ्य महाशाखाको विपरीत हो, खोइ त कारवाही कहिले?
छानबिन के अरे छानबिन हुन्छ? खोइ त तपाईँले निवेदन दिनुभयो?
तपाईँलाई योभन्दा पहिले नै भनेको, तपाईँलाई चाहिँ निवेदन चाहिने, तपाईँले चाहिँ स्ट्याटसबाट लेखेर हामीलाई बोलाउने?
निवेदन दिनुभयो? निवेदन दिनुभयो? निवेदन दिनुभयो तपाईँले?
तपाईँलाई चाहिँ निवेदनै चाहिने, मलाई निवेदन लेखेर बोलाउनु भयो?
निवेदन दिनुभयो? निवेदन दिनुभयो?
मलाई निवेदन लेखेर बोलाउनु भयो?
जे पाए त्यही नबोल है बहिनी, जे पाए त्यही नबोल, जे पाए त्यही नबोल, जे पाए त्यही नबोल है, जे पाए त्यही नबोल, जे पायो त्यही नबोल, जे पाए त्यही नबोल, जे भन्दैछ अब त्यसको प्रमाण ल्याउँछौ तिमीले, होइन?
होइन, मलाई निवेदन लेखेर बोलाउनु भयो? तपाईँलाई मात्र रुल्स लागु हुन्छ? टु मच भयो क्या? नो, जे छ त्यही बोलेको छु। तपाईँले चाहिँ स्ट्याटसबाट बोलाउने अनि तपाईँलाई चाहिँ निवेदन दिनुपर्ने?
तिमीले अब जे पाए त्यही भन्दैछौ नि, होइन?
मसँग छ, मसँग प्रुफ छ,
हुँदैन, अब हुँदैन, अब यो हुँदैन, अब एकदमै धेरै छाडा
प्रुफ छ मसँग।
म मेरो प्रमाणको दिन आएको होइन, मेरो चरित्र हत्याबाट स्पष्टीकरण माग्न आएको हो।
अब हुँदैन ल।
योभन्दा अगाडि तपाईँलाई कसले भन्यो सन्जिता प्रेस संयोजक हुँ भनेर कसले भन्यो?
चरित्र हत्या
त्यो प्रमाण ल्याउनुहोस्, यहाँ मसँग छ।
के थो के रे?
योभन्दा अगाडि सन्जिता धमला मेयरको प्रेस संयोजक भन्दै हिँड्यो भनेर लेख्नु भएको छ।
सन्जिता मेयरको प्रेस संयोजक
मेरो चरित्र हत्या बोलाउनुहोस् त, को हो?
तपाईँ आफैले मागेको मलाई, तपाईँ आफैले मागेको हो क्या?
जसले कसलाई भन्दै हिँडे, कसलाई भने? म पढेको मान्छे, म पत्रकारिता पढेको मान्छे, तपाईँले चाहिँ के के भन्नुभयो?
तपाईँ आफैले मलाई नै भनेको नि, मलाई भनेको तिमीले, मलाई भनेको, मलाई के अरे के प्रेस संयोजक बनाउनु भनेर भने होइन,
सबै कुरा खोल्नुपर्ने हो मैले यहाँ। मैले कसलाई भने तपाईँको पदको दुरुपयोग गर्दै हिँडेँ?
मलाई भन्या हो, मलाई नै भन्या हो भन्छु झन् साह्रो, होइन?
कसलाई भने त मैले हुँ भन्दै हिँड्यो अरे, तपाईँले के लेख्छ? हुँ भन्दै हिँड्यो। म पत्रकारिता पढेको, मैले जागिर अवसर खोज्न पाउँदिनँ नगरपालिकामा?
ठिक छ, मलाई नै भन्या हो नि त, भन्या त भन्या हो नि त, होइन?
अनि कसलाई भन्दै हिँड्यो त? भन्दै हिँड्यो भनेर किन लेखेको?
भन्या हो कि होइन त?
भन्दै हिँड्यो भनेपछि तपाईँको पदको दुरुपयोग गर्ने सन्जिता चाहिँ ठगी रहेछ।
ल अब नबोल्नु ल, अब नबोल्नु, अब नबोल्नु, अब नबोल्नु, अब नबोल्नु ल, अब नबोल्नु।
तपाईँले योभन्दा अगाडि रमेश राईको मुद्दा यहाँ ल्याएर मिलाएको होइन? जातिगत गर्नुहुन्छ?
तिमीले त्यो जे दिनुपर्ने प्रमाण देऊ जाऊ है, जे दिनुपर्ने के अरे दिने प्रमाण देऊ जाऊ।
बाहुन छेत्रीलाई मात्र तल आउन खोजेको? तपाईँले माग्ने तरिका चिठी लेखेर माग्नुहोस् मलाई, चिठी लेखेर। नगरवासी हुँ, स्ट्याटसको भरमा हुँदैन। मैले पनि भ्रष्टाचार भयो भने लिखित दिएको छु, माग्नुहोस्।
प्रमाण के अरे तिम्रो प्रमाण के छ त्यो प्रमाण लिएर आऊ, प्रमाण लिएर आऊ, प्रमाण लिएर आऊ।
तपाईँले के गर्नुहुन्छ र? ल म प्रमाण दिएँ भने तपाईँले के गर्नुहुन्छ? एन्सर सुनौँ, एन्सर सुनौँ न, के गर्नुहुन्छ मैले प्रमाण दिएँ भने?
कारवाही गर्छु, कारवाही गर्छु, कारवाही गर्छु।
तपाईँ न्यायाधीश हो? न्यायाधीश हो कि सिडिओ?
स्थानीय सरकार प्रमुख हो, स्थानीय सरकार प्रमुख हो, स्थानीय सरकार प्रमुख है, स्थानीय सरकार प्रमुख हो।
सिडिओले हो गर्न मिल्छ? के गर्नुहुन्छ? हो भन्नुहोस् ल, तपाईँलाई कति थाहा रहेछ भन्नुहोस्, के के हुन्छ, के गर्नुहुन्छ त? ल मैले के के चाहिँ गर्नुहुन्छ?
कारवाही हुन्छ, नियम अनुसारको कारवाही हुन्छ, नियम अनुसारको कारवाही हुन्छ, नियम अनुसारको कारवाही हुन्छ।
दुई तिनचोटि दिएँ त खोइ भएन त। मैले तपाईँलाई चुरोट बेचेको दिएको थिएँ, खोइ त नो बढ्ता।
बढ्ता कुरा नगर, बढ्ता कुरा नगर, बढ्ता कुरा नगर है, बढ्ता कुरा नगर, बढ्ता कुरा नगर, बढ्ता कुरा नगर।
तपाईँले यसलाई फोकस गर्नुको कारण के हो? मैले भन्नु त धेरै कुरा भनेको थिएँ, म मिडियामा भन्दैछु, मैले धेरै कुरा भनेको थिएँ।
तिमीले जे पाए त्यही होइन, एउटा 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 नगर, नगर बहिनी, ज्यादा नगर।
महेन्द्र क्याम्पसमा चुरोट बेचेको भनेको थिएँ, मैले भनेको सबै भिडियो म भन्छु। चुरोट बेचेको प्रमाणसहित भनेको थिएँ, ड्रेन बेचेको हिमगङ्गाले प्रमाणसहित भनेको थिएँ, र मैले यो भनेको चाहिँ गुनासो आएको छ भनेको थिएँ है।
चुरोट बेचिएको थियो
तर उहाँले यो कुरामा मात्र फोकस गर्नुको कारण के?
कुन चाहिँ
मैले तपाईँलाई त्यहाँ मैले
होइन?
पीडितको गुनासो मात्र आएको
सार्वजनिक
तपाईँले नि, तपाईँले सुन्नु, अब राम्रो
छ भनेको छ त भिडियो राम्रोसँग अध्ययन गर्नु।
सुनवाईमा चारवटा प्रमाणसहित भनेको थिएँ।
बोल्नु ल, अब राम्रो बोल्नु, धेरै नबोल्नु, धेरै नबोल्नु।
नो, मेरो चित्त दुखेको छ, चरित्र हत्या भएको छ, बोल्छु। नगर प्रमुखसँग बोल्न नपाइने भन्ने हुँदैन, हाम्रै करबाट चलेको सरकार हो, मजाले बोल्छु।
कति तिर्यो कर?
कति तिरेको? टन्नै तिरेको छु, व्यवसायबाट करोडौँ तिरेको छु।
कति तिर्यो? हेरौँ त, रेकर्ड हेरौँ त, कति तिर्यो?
तपाईँलाई देखाउनुपर्छ भन्ने केही छ?
साह्रै तिर्यौ?
तिरेको छु त, मेरो व्यापार छ, व्यवसाय छ, हो त।
नहुने कुरा। नागरिकले तिर्नुपर्छ त नि, होइन?
अनि नागरिकसँग बोल्ने यो हो तरिका?
राज्यमा बसेपछि नागरिकले तिर्नु पर्दैन?
नागरिकसँग बोल्ने तरिका यो हो? सार्वजनिक रूपमा बेइज्जती गर्ने, ती तिनचोटि स्ट्याटस लेख्ने?
नागरिकले बोल्ने तरिका त्यो हो?
भिडियो राम्ररी सुन्नु न, मैले गुनासो आयो भनेको छु, प्रमाण छ भनेर लेखो, त्यसरी लेख्न मिल्छ?
नागरिकले बोल्ने तरिका त्यो हो? नागरिकले बोल्ने तरिका त्यो हो?
तपाईँकै छोरीको विषयमा पनि नागरिकताको धेरै कुरा आएको, मैले प्रमाण भएको लेखिहाल्थेँ नि।
नागरिकता सुन, नागरिकताको कुरा जुन के अरे पैसा खायो भनेर गरिएको छ नि, यो एकदम सङ्गीन अपराध, के अरे तपाईँको चाहिँ अपराधको कुरा हो, सङ्गीन अपराधको कुरा हो, होइन?
हो, सङ्गीन होइन, मैले गुनासो आएको छु भनेको छु, तपाईँलाई किन दिनु? दिनुपर्ने ठाउँमा दिन्छु, सिडिओलाई दिन्छु, सिडिओसँग कुरा भएको छ।
सङ्गीन अपराधको कुरा हो, सङ्गीन अपराधको कुरा हो, सङ्गीन अपराध, गम्भीर अपराधको कुरा हो।
तपाईँ पो उठेर हिँडिहाल्नुहुन्छ, सुन्ने फुर्सद छैन,
त्यसको प्रमाण लिएर आउने हो।
सुन्ने फुर्सद छैन। कति बेर बस्नुभयो त्यहाँ?
किन भन्दाखेरि हाम्रो कार्यपालिकालाई तपाईँले चाहिँ नि उछाल्नु भएको हो नि त।
सिडिओ साहबले के भन्नुभयो? सिडिओ साहबले तपाईँलाई के भन्नुभयो?
मैले तपाईँलाई बोलाउनु कारण के हो भन्दाखेरि
यसरी बोलाउँछन् तपाईँलाई? म सार्वजनिक रूपमा मेयरले नागरिकता बनाइदिएन अरे, छोरीलाई डिप्रेसन भयो अरे, बजारको हल्ला लेखिदिनु, यस्तो बिहा गर अरे, फलाना गर अरे, कारवाही गरेन लेखिदिनु, जे पनि लेख्न मिल्छ?
यता सुनौँ न, यता सुनौँ, यता सुनौँ, यता
महिला भयो भने हेप्ने हेप्ने।
तिमीले मलाई नसिकाऊ, होइन? तिमीले मलाई नसिकाऊ, तिमीले मलाई नसिकाऊ, तिमीले मलाई नसिकाऊ, तिमीले मलाई नसिकाऊ।
तपाईँ पनि मलाई नसिकाउनु, म पढे लेखेको बुझेको मान्छे हो, प्रमाण भएको आधारमा म सिडिओलाई गएर दिन्छु, सिडिओलाई गएर दिन्छु।
तर कार्यपालिकाको के अरे मान्छेलाई तिमीले आरोप लाउन पाउँछ भाइ बहिनी?
किन मैले प्रमाण छ भने, गुनासो छ भने कहाँ थियो तपाईँको ध्यान?
प्रमाण छ भन्यो, प्रमाण छ भन्यो, प्रमाण छ
राम्ररी सुन्नु न, हतार नगर्नु।
भिडियो हेर्नु न पहिला, भिडियो पहिला
भनियो, प्रमाण छ,
सन्जिता धमलाको चाहिँ म विरोध
अध्ययन गर्नु, अध्ययन
त्यो त छ, भिडियोमा छ, भिडियोमा छ, भिडियोमा छ, भिडियोमा छ, भिडियोमा छ, भिडियोमा छ,
गर्छु भनेर नहेर्नु क्या, यसको म पछि लाग्छु, यसलाई तल आउँछु भनेर नहेर्नु, नसोच्नु। देखाउनु त ल, हेरौँ त ल, देखाउनु त ल, म देखाउनु
भिडियो हेर्नु न त।
भिडियोमा छ, भिडियोमा त्यो त के अरे आफैले खिचेको भिडियो होला नि, होइन?
देखाउनु देखाउनु त। मैले गुनासो छ भनेको छु, मसँग छ, आएको छैन।
छ्यापछ्याप्ती आइराखेको छ, छ्यापछ्याप्ती आइराखेको छ। अब त्यो कुरा सबै प्रमाण गरेर ल्याउनु, प्रमाणित गरेर ल्याउनु, प्रमाणित गरेर ल्याउनु।
हो होइन, ल तपाईँ पहिले प्रमाण पुऱ्याउनु न। सन्जिता धमलाले प्रेस संयोजक कसलाई भन्नु? प्रमाण ल्याउनुहोस्, ल्याउनुहोस्।
त्यो त मलाई नै भने हो, मलाई नै भने हो, भन्दै मलाई नै भने हो त्यो कुरा, मलाई नै भने हो, मलाई नै भने हो त्यो कुरा।
भन्दै हिँड्नु भने किन लेखेको? किन मैले जागिर खोज्न पाउँदिनँ? म पढे लेखेको मान्छे हो, मैले नगरपालिका पत्रकारिता पढेको छु, मलाई नगरपालिका खोज्छु।
ल बहिनी, अब चुप लाग, चुप लागेर बस, अब चुप लागेर बस, अब चुप लागेर बस है, अब चुप लागेर बस, अब चुप लागेर बस, अब चुप लागेर बस, त्यहाँ चुप लागेर बस।
नो भन्नुहोस्, किन चरित्र हत्या गर्नुभयो मेरो? र तपाईँलाई म प्रमाण दिन आएको होइन, मेरो स्पष्टीकरण माग्न आएको म। बेइज्जती गर्ने अहिलेसम्म के कारवाही गर्नुभयो देखाउनु त?
अब तिम्रो
कति सूचना दिएँ मैले, के कारवाही गर्नुभयो देखाउनु त?
के के थोक कारबाही, के के थोक सूचना दियो तिमीले?
खोइ मैले चुरोट त्यहाँ बेच्दैछ भनेर दिएको, खोइ महेन्द्र कलेजको सटलमा बेच्दैछ चुरोट भनेर दिएको थिइनँ मैले?
चुरोट कहाँ?
सार्वजनिक सुनवाईमै दिएको थिएँ, ड्रेन ड्राइभको दिएको थिएँ।
अब त्यस्तो त्यो के अरे त्यो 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 तरिका, त्यो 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 एक दुईवटा के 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 यो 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 भनेर नगर्नु।
यही विषयमा फोकस गर्नुको कारण के हो? तपाईँ नि मेरो पछाडि नलाग्नुहोस्, यसलाई म यस्तो च्यात्छु भनेर नलाग्नुहोस् क्या। प्रुफ नभई बोल्ने मान्छे म होइन।
तर दुईटा यो कुरा जुन छ नि, यौन धन्दाको कुरा र यो उसको कुरा चाहिँ तिमीले अब पार लाउँछौ, पार लाउँछौ, पार लाउँछौ, होइन?
छ त यौन धन्दा, यौन धन्दा छ त, मजाले छ, मजाले छ।
त्यो पार लाउँछौ।
पार लाएर डिएसपीले सहीले सम्झाएको छ।
अनावश्यक नगरपालिकालाई नगरपालिकालाई जे पाए त्यही आरोप लगाएर जुन हिँड्नु भएको छ होइन, होइन, नगरपालिकालाई तिमीले जे पाए त्यही आरोप जुन लगाएर हिँडेको छौ नि नानी है, अब यसको जवाब दिन्छौ तिमीले, त्यतिकै हुँदैन।
के तपाईँ बचाउ गर्न खोज्नु भएको कि के हो यो त? बचाउ गर्न खोजे जस्तै लाग्यो मलाई त। नो नो, तपाईँले मलाई बयान माग्ने स्ट्याटस लेखेर, मेयरले बयान माग्ने हो स्ट्याटस लेखेर?
यहाँनिर भन्नु पर्यो नि त, सार्वजनिक सुनवाईमा भनेको कुराले प्रमाण दिनु परेन?
मलाई तपाईँसँग नम्बर थिएन, लेटर प्याड थिएन, चरित्र हत्या गर्ने सार्वजनिक रूपमा?
प्रमाण दिनु पर्यो। लेटर ह्याटमा किन लाउनु मैले?
किन तपाईँले स्ट्याटस बोलाउँदै आउनुपर्ने कारण के?
लेटर ह्याट लगाइराख्नु पर्दैन, लेटर ह्याट लगाइराख्नु पर्दैन, मैले लेटर ह्याट लाउनु पर्दैन, लेटर ह्याटमा लाउनु पर्दैन, बुझ्यौ?
किन लेटर प्याडमा लेख्नु पर्छ? पर्छ पर्छ। चरित्र हत्या किन गर्नु अरूको?
अब प्रमाण लिएर आउनु, प्रमाण लिएर।
चरित्र तपाईँलाई किन दिनु प्रमाण? सिडिओलाई दिन्छु, न्यायाधीशलाई दिन्छु, अख्तियारमा लगेर दिन्छु। म पढे लेखेको मान्छे हो, प्रुफको आधारमा दिन्छु।
त्यहाँ त दिने हो कि, त्यहाँ त दिने हो, तर हाम्रो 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 नगर के प्रमाण दियो तिमीले?
तपाईँलाई दिने एउटा पनि काम गर्नुहुन्न तपाईँले। योभन्दा अगाडि 4-5वटा प्रमाण दिएको, एउटै काम गर्नुहुन्न।
के दियो तिमीले प्रमाण?
मैले बोलाउनु, सुदर्शन दाईलाई बोलाउनु, प्रशासनलाई बोलाउनु, कुन दिएको छु म बोलाउनु त, मैले दिएको छु, बोलाउनु, बोलाउनु न, बोलाउनु न, दिएको छु।
के दियो, के दियो, के दियो तिमीले? ए त्यो उसलाई प्रशासनलाई बोलाऊ, प्रशासनलाई बोलाऊ, के प्रमाण दिएको रहेछ हेरौँ।
ल ल दिएको छु। योभन्दा अगाडि मैले स्वास्थ्य महाशाखालाई पनि बोलाउनु, बकाइदा मेडिकल गर्न पाइँदैन, मेडिकल व्यवसाय भनेर बोलाएको छु। स्वास्थ्य महाशाखालाई बोलाउनु।
यहाँ त्यो के अरे यहाँ
नगरपालिका राम्रो बनाउन मेरो सधैँ उत्तरदायित्व रहन्छ, सूचना दिन्छु, वफादारीपूर्ण काम गर्छु, तर चरित्र हत्या स्ट्याटसबाट म सहन्न।
अब
बोलाउनु मजाले, सूचना नदिने मान्छे होइन म, आउँदै आइहाल्थेँ नि बोलाउँदा।
सूचना दिनु राम्रो कुरा हो, सूचना दिनुभयो।
घर झगडा बाहिर देखेर नहसाउनुहोस्, स्टन्टबाजी नगर्नुहोस्, मिडियाबाजी नगर्नुहोस्।
अब प्रमाण कसले
तपाईँले अरू त कसले र कसले लेखेको छ र मेरो यस्तो? कति पछि लाग्नु भएको हौ बोल्न त, अरू कुरा नि बोलेको थिएँ त।
बडा के के बोलेको छौ तिमीले?
गरेँ ल, भोलिसम्म गरेर देखाउनु ल।
के के बोलेको छौ बहिनी?
चुरोट बेचेको मैले खुल्याम भनिदिएको छु, डेन्ड्राइट बेचेको खुल्याम भनिदिएको छु, त्यो गरेर देखाउनु।
चुरोट बेचेको, डेन्ड्राइट बेचेको,
स्थानीय सरकारको क्षेत्र अधिकार त्यो हो, त्यो भोलिसम्म गरेर देखाउनु। त्यसपछि के गर्नुपर्छ म गर्नु ल। म पढे लेखेको मान्छे हो, प्रमाण कहाँ दिनुपर्छ मलाई मजाले थाहा छ।
त्यो सबै कुरा हुन्छ। पहिला चाहिँ त्यो प्रमाण लिएर दिन्छौ, पहिला प्रमाण लिएर दिन्छौ, कसले चुरोट बेच्यो, कसले खैनी बेच्यो भन्ने कुरा ठुलो कुरो होइन।
सुरुमा तपाईँ प्रमाण दिनु न, मेयर संयोजक भन्दै कसलाई भन्दै हिँडे? तपाईँको बारेमा जे पाए त्यही लेखिदिनु म।
कसले प्रमाण बेच्यो, कसले चाहिँ नि होइन, कसले चाहिँ नि के अरे खैनी बेच्यो, कहिले चुरोट बेच्यो भन्ने ठुलो कुरो होइन।
बेचेको छ,
तर
ठुलो कुरा हो, किन होइन? स्कुलमा चुरोट बेच्नु ठुलो कुरा होइन?
नागरिकता बेचेको कुरा जुन उठायो नि बहिनीले, त्यो सङ्गीन कुरा छ, त्यसको प्रमाण लिएर आउनु है, त्यसको प्रमाण लिएर आउनु, त्यसको प्रमाण लिएर आउनु।
तपाईँको शैली गलत भयो नि त। प्रमाणसहित बोल्यो बहिनीले, यहाँ आउनु, दुनियाँको अगाडि माफी माग्नु, के बोलेको, के बोलेको?
शैली यस्तै हो, शैली यस्तै हो, शैली यस्तै हो। तिमीले माफी माग्छौ माग्दैनौ अब हेर्छु म, होइन, अब हेर्छु म, अब हेर्छु म, अब हेर्छु म, अब हेर्छु म, अब हेर्छु।
तपाईँले चाहिँ माग्नुहुन्छ कि हुन्न म हेर्छु। मेरो चरित्र हत्या गरेको छ, मेयर कति समझदार हुँदो रहेछ। तीन चोटि चार चारचोटि योभन्दा अगाडि पनि पत्रकार भन्ने बहिनीले कसले राम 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 राई लिम्बूको चाहिँ ल्याएर कोठामै मुद्दा मिलाउने, रमेश राईको मिलाएको होइन?
के रे
मैले त भान्चोकमा चुरोट खाँदैछ कर्मचारी भनेर नि दिएको सूचना।
चुरोट कसले खायो? भानुचोकमा चुरोट खा के अरे कर्मचारीले खायो? निकै ठुलो अपराध गरेछ होइन, ठुलो अपराध गरेछ।
ठुलो गर त।
भानुचोकमा रेस्टुरेन्टमा चुरोट खाएछ, राम्रो अपराध गरेछ, ठुलो अपराध गरेछ। के रे ए के रे के लेखेर दिएको थियो अरे बहिनीलाई?
सुदर्शन दाईलाई बोलाउनु, सुदर्शन दाईलाई दिएको मैले प्रशासनमा लग्छु भनेर यतिका महिनासम्म इन्फर्मेसन पनि दिएको छैन। पटक पटक सोधेँ कुन दर्ता भयो कि भएन, सूचना दिँदा नगर्ने, स्ट्याटस मात्र लेख्ने
के थोपो दियो, के थोपो दियो, के थोपो दियो? मलाई भन्नुपर्छ नि त, किन सुदर्शनलाई दिइरह?
भनेको थिएँ त तपाईँलाई मैले। तपाईँ फोन उठाउने बानी छ, मेसेज हेर्ने बानी छ,
मलाई भन्नुपर्छ। सुदर्शनलाई म्यासेज किन हेर्नु? तिम्रो जस्तो के अरे तिमी जस्तो मान्छेको म्यासेज
अनि फोन उठाउने बानी छ। म पनि स्ट्याटसमै लेखिदिएको थिएँ त, मैले छोडिदिएको छु है भनेर। आफै मात्र राम्रो गर्नु चाहिँ भएन क्या।
जे पाए त्यो मेसेज हेरिँदैन, जे पाए त्यो मेसेज हेरिँदैन बहिनी। तिमीले अब प्रमाण देऊ होइन,
हो, जे पाए त्यही तपाईँको स्ट्याटस पनि हेरिँदैन, आइँदैन। म प्रमाण दिनँ तपाईँलाई आएकै होइन, तपाईँको क्षेत्राधिकार पर्दै पर्दैन।
प्रमाण तिम्रो।
सिडिओलाई दिन्छु, अख्तियारलाई दिन्छु, न्यायाधीशलाई दिन्छु, तपाईँको क्षेत्राधिकार पर्दैन।
तर हाम्रो कार्यपालिकाको मान्छेलाई तिमीले जेसुकै दोष पाउनु बहिनी।
कसो जे पाए त्यही दोष ल। तपाईँ आफै बेरुजुको कुर्सीमा बसिरहनु भएको छ यत्रो बेरुजु गरेर
बढ्ता कुरा नगर,
किन नगर्नु? बेरुजु खोइ, बेरुजु किन आयो देखाउनु?
बढ्ता कुरा नगर। बेरुजु त रुजु गर्छ।
तपाईँले एडिबीको गर्छु भनेर कति बोल्नु भएको थियो, खोइ गरेको?
म आउनु गर्दैछु, गर्दैछु।
बोल्दै मात्र ट्याउ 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 मान्छेले बुझ्न थालिसक्यो।
ए बहिनी, ए बहिनी, जे पाए त्यही नबोल, जे पाए त्यही नबोल, जे पाए त्यही।
अब कस्तो जे पाए त्यही? तपाईँ चाहिँ जे पाए त्यही बोल्दा हुने? चरित्र हत्या किन गरेको मेरो?
तिम्रो चरित्र छ?
बोलाउँदा हुँदैन थियो?
चरित्र हुने मान्छेले यस्तो बोल्छ?
किन तपाईँले त्यस्तो गरेको? बोल्छ अया भएपछि आत्था हुन्छ। यसरी बोल्ने हेप्ने?
यस्तो बोल्छ?
मसँग छ प्रमाण, तर तपाईँलाई दिन्न।
के छ प्रमाण?
छ छ मसँग।
के छ प्रमाण? नहुने कुरा। अब प्रमाण लिएर आउनु, अब प्रमाण लिएर आउनु।
के को नहुने कुरा? एन्सर दिनुहोस् यहाँ मलाई, किन चरित्र हत्या गरेको? अरूका मुद्दा ल्याएर यहाँ मिलाउने, एउटा चेलीबेटीलाई पटक पटक खेद्ने,
के भनेको थियो?
जे लेख्दै हुनुहुन्छ त्यही भनेको। दुनियाँले मान्छेले के बोले, सन्जिता त हावा बोल्दै रहेछ भन्ने बनाउन खोजेको?
होइन, कसलाई? तपाईँ दुनियाँलाई थाहा छ त्यो। अब यो जुन हावा जुन बोल्यो नि, अब यसलाई चाहिँ नि हामी तह लाउँछौँ, यसलाई तह लाउँछौँ है।
हेरौँ न, हेरौँ, हेरौँ न, हेरौँ, हेरौँ।
यो जे पाए त्यही बोल्दै बोल्दै गएर अब
सरी, तपाईँको छोरीको विषयमा बोलौँ? हावाकै प्रमाण बिना नबोल्ने मान्छे भएर नबोलेको नलेखेको तपाईँको छोरीको बिहेको बोलौँ?
यहाँसम्म कुरा छ कि यहाँसम्म सुन्नु, सुन्नु, यहाँसम्म कुरा, यहाँ सुन्नु न। तपाईँले लास्टमा गएर केसम्म कुरा गर्नुभयो भन्दाखेरि नि होइन, केसम्म कुरा गर्नुभयो भन्दाखेरि लास्टमा गएर चाहिँ नागरिकता बेचेकोसम्म आरोप लाउनु भयो, होइन?
म दिन्छु छ त।
नागरिकता बेचेकोसम्म आरोप लाउनु भयो,
नागरिकता बेचेको यो नभएको मैले खुल्याम भनेको सही हिसाबले गएर होटल व्यवसाय सञ्चालिकालाई सम्झाएर छोडिदिएको विषय हो।
नागरिकता बेचेकोसम्म कुरा गर्नुभयो।
रञ्जन कुमार कोइराला मैले प्रमाण भिडियोसहित दिएको, मेयर साहबसम्म पनि म आएको थिएँ है।
यसो गरौँ, ल ल,
स्थानीय क्षेत्राधिकारहरूको पहिले कारवाही गरेर देखाउनुहोस्, त्यस पछाडि म त्यो प्रमाण तपाईँलाई चाहिँ दिन्न है, सिडिओ साहबलाई न्यायाधीशलाई दिन्छु, सिडिओलाई दिन्छु, तपाईँलाई दिन्न।
कसलाई कसलाई होइन, तपाईँले ल्याउनुपर्छ।
तपाईँको क्षेत्राधिकार पर्दैन, तपाईँको क्षेत्राधिकार पर्दैन।
त्यसरी चाहिँ हाम्रो तपाईँ
मेयरको क्षेत्राधिकार एकचोटि पढ्नुहोस् ल प्लिज,
मेयरको क्षेत्राधिकार पर्दैन। हाम्रो नगरपालिकाभित्र कसैले चाहिँ नागरिकता बेच्दैछ भने
पढ्नुहोस्। के गर्नु भएको छ अहिलेसम्म? कुन कर्मचारीलाई कारवाही गर्नु भएको छ?
हाम्रो नगरपालिकाभित्र होइन, हाम्रो नगरपालिकाभित्र
ल गरेर देखाउनु, 2 दिनभित्रमा गरेर देखाउनु। मैले देखाएँ 4टा सूचनाको गरेर देखाउनु, भोलि दिन्छु।
हाम्रो नगरपालिकाभित्र कसैले नागरिकता बेच्छ भने त्यसलाई दण्ड के अरे तपाईँको चाहिँ सजाय गर्ने अधिकार हामीसँग हुन्छ।
सुरुमा अरू गरेर देखाउनु न सूचनाको।
बढ्ता कुरा नगर्नु, धेरै बढ्ता कुरा नगर्नु तपाईँ है, बढ्ता कुरा नगर्नु, बढ्ता कुरा नगर्नु, बढ्ता कुरा गर्दै नगर्नु, कुरा बुझ्यो नि?
किन बढ्ता? यो त कम हो, बोलेकै छुइनँ मैले त। No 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 no. स्टन्टबाजी गरेर फेसबुकबाट बोलाउने
नमस्ते। यो बहिनीले अस्ति होइन सार्वजनिक सुनवाईमा के भन्छ अरे जे भन्यो नि सुन्यो होला नि है, त्यसको प्रमाण लिएर आइज भनेको छौ। मैले भनेको अनेक परी भनिरहेछ है, अनेक परी भनिरहेछ यो मान्छेले है।
अनेक परी भनेको के हो मेयर साहब? के भने तपाईँले नराम्रो शब्द बोले कि मेयर कार्यकक्षमा बोल्नै पाइँदैन?
है। तपाईँको एउटा मर्यादा हुन्छ हुँदैन?
बोल्नु पाइँदैन। तपाईँको खोइ मर्यादा, तपाईँको खोइ मर्यादा?
मर्यादा हुन्छ हुँदैन? अहिले के गर्नु है?
नागरिकलाई बयान लिन यसरी बोलाउँछन्? फेसबुकमा 3-3 चोटि लेखेर।
कसरी बोलाउने त?
तपाईँ बयान लिने मान्छे हो?
कसरी बोलाउने त?
पुलिसले बोलाएको हो र तपाईँ बयान लिने मान्छे हो?
कसरी बोलाउने त?
बयान लिने मान्छे हो तपाईँ?
तपाईँले भन्ने हो, तपाईँले भन्ने हो, तपाईँले
तपाईँ बयान लिने मान्छे हो? बयान लिने मान्छे हो तपाईँ?
चाहिँ जे आरोप लाउनु भयो नि, अब को हो त, कुन चाहिँ वडा अध्यक्ष हो त तपाईँलाई चाहिँ त्यसरी घुस माग्यो भन्ने?
तपाईँलाई किन भन्नु, तपाईँ को हो र यसको सूचना लिने? नागरिकता तपाईँले दिने हो, सिडिओले दिने हो? क्षेत्राधिकार थाहा छैन कि क्या हो?
नागरिकता जसले दिए पनि कुन चाहिँ वडा अध्यक्ष?
नागरिकता सिडिओले दिने हो।
म यहाँ तपाईँको छैन, म यहाँ छैन, म यहाँ घुसखोरी र भ्रष्टाचारी होइन, घुसखोरी र भ्रष्टाचारी गर्ने मान्छेलाई तलाउन आएको मान्छे हो म।
तपाईँलाई किन भन्नु त? यो तरिकाले तपाईँलाई भन्छु जस्तो लाग्छ? भोक्रे खाने सबैलाई लाउन खोजेको, दुई चारजना नगर पुलिस राख्दिन गर्न खोजेको। अहिलेसम्म कुनलाई तल आउनुभयो? चारवटा सूचना दिएको, भोलिसम्म गरेर देखाउनु न।
खोइ त कहाँ दिनुभयो त? मलाई यहाँ दिनु भएन होइन, मलाई यहाँ दिनु भएन।
दिएको छु त, ल गर्नु न। चुरोट बेचेको के त? ड्रेन ड्राइभको के त? किन दिन्न?
चुरोट बेचेको निकै ठुलो अपराध रहेछ त
तपाईँको ठुलो अपराध हो स्कुल क्षेत्रमा ड्रग्समा मान्छे लाग्यो भनेर चाहिँ शुक्रबार शुक्रबार कार्यक्रम गर्ने, त्यही चुरोट कलेजकै सटरमा बेचेर भित्र गएर खाएको चाहिँ अपराध होइन?
होइन, निकै ठुलो अपराध रहेछ, ठुलो अपराध रहेछ, ठुलो अपराध रहेछ, निकै ठुलो अपराध रहेछ चुरोट बेचेर खानु।
ठुलो अपराध हो। पहिले चारवटा गरेर देखाउनु अनि सोचौँला। सिडिओलाई दिने हो नागरिकताको प्रमाण, मेयरलाई चाहिँ दिँदैन। ब्याचलर पढेको फेरि खेर जान्छ, बेजत हुन्छ।